न्यु रोड विस्तारको बाटो खुल्यो नि, सहमति भयो,
सहमति हुनै पर्छ, खुसी छौँ नि हामी।
खुसी हुनुहुन्छ तपाईँ?
सहमति हुनु, राम्रो हुनु, मेलमिलाप हुनु, झैझगडा नहुनु, हराभरा अब काठमाडौँ सिटीलाई शान्तिपूर्वकमा लानु भनेर त हामी सबै खुसीकै कुरा हो, हुनैपर्छ।
अब यत्रो सहमति हुनै रहेछ, यत्रो रडाको किन मचाए यिनीहरूले?
रणाको नभए सहमति हुन्न नि। तपाईँको कसैले पनि विरोध गर्दैन भने बाटो पनि अगाडि बढ्न अलिकति राम्रो ट्र्याकमा जान नि गाह्रै हुन्छ नि। विरोधको पनि कहिलेकाहीँ राम्रै हुन्छ। हेर्नुहोस्, जहाँ नराम्रो हुन्छ त्यहाँ राम्रो हुन्छ, जहाँ राम्रो धेरै हुन्छ त्यहाँ नराम्रो हुन्छ।
तर जनताको पैसा त फोकटमा गयो नि।
जनताको पैसा फोकटमा त आज मात्रै होइन, अकुत कुकरमा भ्रष्टाचार गरेर आज 35औँ वर्ष पनि गएको छ नि। त्यो थोर बहुत अलिअलि ब्लकमा गएको, अलिकति उसमा गएको त्यो कुरा केही पनि त्यसलाई मान्दैन। जनताले खुसी नै मानेको छ, राम्रो कामको लागि खुसी मानेको छ
आजभन्दा एक डेढ महिना पहिला नगरसभा बैठकमा बालेन शाहले भनेका थिए, मैले जे कदम चाल्दैछु न्यु रोडको फुटपाथ विस्तारका लागि त्यो कानुन सम्मत छ भनेर उनले भनेका थिए। र त्यो लास्टमा गएर कानुन सम्मत पनि देखियो। अर्को किन थापे वडा अध्यक्षले यत्रो समय?
होइन। अर्को थाप्नुको कुरा के भन्दाखेरि केही कुराका यस्तो अलिकति कमी कमजोरीहरू पनि छन्, केही कुराको अलिकति यो अलिकति आफ्नो भनाउँदाहरूको कुरा छ, कोही माथिल्लो लेभलका आदेशका पालनाहरू गर्ने विषय छ, कसैको अगाडि इमान्दारिता देखाउनु पर्ने बाध्यता छ, तैँले केही पनि गर्न सकिनस् के हो त वडा अध्यक्ष भएर भन्लान् जस्तो कुरा पनि छ। अब फेरि हिजोको मुन्द्री चुल्ठीदेखि लिएर सबैलाई हिजो पार्किङबाट यसो दुई पैसा कमाइ धन्दा गरेर घर चलाएको मान्छेलाई पनि फेरि थामथुम लाउनु नै छ। त्यसले गर्दाखेरि पनि त्यो बाटो साँग्रो भएको, तपाईँ फुटपाथ ठुलो भएर गर्ने भन्दा नि मान्छेको चल्न नपाएर एउटा दैनिक जीवनचर्यालाई नै अप्ठ्यारो पर्ने कुराले त वडा अध्यक्षले केही पनि गरेन भन्ने बनाउनु भएन। माथिल्लो लेभलको नि सिरो उपर गर्नु पऱ्यो, तल्लो उसलाई पनि चित्त बुझाइ त गर्नु पऱ्यो। तर न्यायसम्मत छ भन्ने उहाँलाई पनि थाहा छ। अदालतको मानहानि गर्न सकिन्न, अदालतको एउटा तपाईँ फैसलालाई हामीले कदर गर्नुपर्छ, अनादर गर्नुहुन्न भन्ने थाहा छ र पनि त्यही कारणले नै पनि अहिले आएर तपाईँको सहमति भएको हो। अब यतिखेर आएर सहमति हुँदा त्यति नराम्रो मान्नु मिल्दैन
त्यो बालेनले जसरी अदालतको बाटो रोजे, उनीहरूले त्यो विस्तार गर्दै गरेको फुटपाथलाई रातारात पुर्नुको सट्टा उनीहरूले पनि अदालतको बाटो अपनाउन सक्थे नि, जनताको पैसा किन खेर फाले भन्ने त्यो एउटा जनताले प्रश्न गरिरहेका छन्, जसले चाहिँ त्यो न्यु रोड विस्तारको काम रोक्न खोजेका थिए। आखिर पैसा त जनताको खर्च भयो, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। जनताको पैसा त यस्तो फजुल खर्च त कति भए कति गए गए। हेर्नुहोस्, आजसम्म 35औँ वर्ष यो कुनै पनि एउटा मेयरले केही नगरिकन काठमाडौँ महानगरलाई त्यत्तिकै जिल्ल्याएर बसिराखेको थियो। अलिकति टाकाटुको यो अलिकति तपाईँको त्यही मेटलहरू सिमेन्टी बालुवादेखि लिएर अलिकति केही कुराको सामान्य अलिकति खर्च अलिकति भए होइन। त्यसमा चाहिँ के भन्दाखेरि हाम्रो यहाँ दुर्गन्ध हुनु सट्टा अलिकति केही खर्च हुनुको त्यसमा चाहिँ अनियमितता नभइकन मेयमिता हो, हामीले चित्त बुझाएका छौँ भन्ने मान्छे आम जनतालाई छ। अब यो तपाईँको हेर्नुहोस् न, अलिकति नराम्रो नगरी राम्रो नि हुन्न। अब अलिकति मैले तपाईँलाई भनी पनि सकेँ। अब माथिल्लो शिरले पनि बोलेका कुराहरूलाई देखाउनै पऱ्यो, यसो टाइम त गर्छ है केटोले भन्ने बनाउनु पऱ्यो। अब तल्लोका यसो भाइचाराका नातालाई पनि हिजो पनि हामीले वडा अध्यक्ष बनाएको, तिमीले केही पनि गरेनौ भन्ने बनाउनु पनि भएन। त्यसको लागि यही हो, सालाखाला मिलाएर
तर भिजनमा त बालेन अब्बल रहेछन् नि, होइन?
होइन। अब्बल नभइकन भिजन उहाँको अगाडि त बढ्दै बढ्दैन। उहाँको बोली र गोली त बराबर मैले पटक पटक भनेको छु। उहाँलाई त एउटा अब्बल एउटा तपाईँको यो युग पुरुष हो क्या हो, यो युगले चाहेको। उहाँ बाहेक यो काठमाडौँमा कोही जन्मेका पनि रहेनछन्, कोही आएर आएर गरेका पनि छैन। तर उहाँले जे बोल्नुभयो त्योभन्दा बढी गरेर देखाउनुहुन्छ, गर्दै जानुहुन्छ।
काठमाडौँमा मात्रै होइन, देशमै बालेन जस्ता व्यक्तिहरू सायदै जन्मिएका छैनन् होला।
छैनन्, अब जन्मिँदै जान्छ। अब देखासिकी हो नि त यो। हिजो एउटाले कसैले पनि केही गर्न नसकेको, माखो मार्न नसकेको, यहाँ कसैलाई पनि यो तपाईँको दलका कारणले सबै शोषणमा दलिएर बसेका थिए। अब बालेन शाह जस्तो स्वतन्त्र व्यक्तिले केही गर्न सक्छ भन्ने कुरा कति मान्छे बुद्धिजीवी भएर, क्षमता भएर सबै गर्न सक्ने भएर कति एउटा पिल्सिएर बसेको, थिचिएर मिचिएर बसेको अवस्था हामीमै पनि छ होइन। त्यस्तै कारणले गर्दाखेरि अब बालेन शाहले अगाडि लाग्दैन देखाएको बाटोले अरूले पनि अनुसरण गरेर पछाडि लाग्न, आजसम्म त्याग गरेर तपस्या गरेर सारा जनताको एउटा हेरचाह गरेर समाजसेवा बसेर लुकेर समाजसेवा गरेका जस्तो व्यक्तिलाई पनि अब फुकेरै राजनीति गर्ने, अलिकति अगाडि बढेर लिडरै भएर राजनीति गर्ने वातावरण स्वतन्त्रले दिन्छ भन्ने कुरो सन्देश चाहिँ बालेनबाट सिकियो। अब
बालेन भनेको एउटा नाम मात्रै होइन, अब बालेन भनेको चाहिँ देशैभरिका मेयरहरूलाई एउटा कार्यशैली भयो भन्छन् जनताहरू।
भन्छन् नै भने बलेन्द्र हो क्या उहाँ, बालेन्द्र मात्रै महावीर बलवान हो उहाँ। हेर्नुहोस्, मैले त पटक पटक भनेको छु, पृथ्वीनारायण शाहकै जजलको हो, यो पुरुष हो उहाँ।
हो।
उहाँलाई कुनै कमी कमजोरी छैन। उहाँलाई एउटा हामीले किन अहिले साथ दिएर राम्रो गरेको छौँ भने राम्रो गर्नु भएको छ, फेरि राम्रो गरेका छौँ। भोलि नराम्रो गतिविधिमा जानुभयो भने तपाईँ हामी मिलेर नराम्रो भयो पनि भन्नु पर्ला। यसले गर्दाखेरि के भने अब अगाडि बढ्ने जति मान्छेहरूलाई आम अब समाजसेवा गर्छु म भनेर हामीले नै भनौँ, 30-35 वर्ष यहाँ तपाईँको अहिले 30-40 हजार पेन्सन हुने जागिरे पनि माया मारेर आफ्नो समाजसेवामा केही गर्नै नसक्ने, सत्यले त सत्य समाजसेवा त गर्नै नसकिने भएर लुकी छिपी अब तपाईँको चोरी धन्दा, भ्रष्टाचार, अनैतिक पार्टीको सिस्टमले मात्रै गर्दाखेरि चाहिँ तपाईँको अनुहार दनुहार केही नभए माथितिर पुगिने भयो। अन्य कुराले त क्षमतावान भएर त्यागी भएर आजसम्म आफ्नो भैला अनुसारको जल खाएर बस्ने पनि बाटो नपाएको अवस्थामा बालेन्द्र शाहका कारणले गर्दा हामी जस्ता केही गरौँ भन्ने भावनालाई पनि अलिकति टेवा पुग्न सक्ने एउटा वातावरण बन्यो।
बालेन शाहले जुन रफ्तार पक्रिएका छन्, विकासको जुन गति लिएका छन्, यही गतिमा ट्र्याक नछोडिकन बालेन शाह दौडिए भने कहाँ पुग्छन् बालेन शाह?
बालेन शाह त यो तपाईँको राष्ट्र प्रमुखै हो नि, लक्ष्य हो नि उहाँको। उहाँलाई नबनाइकन कसले बनाउँछ र? अब उहाँ नै त हो नि अहिलेसम्म देखिएको एउटा जल्दो बल्दो जुझारू, जो पनि गोली र गोली बराबरै भएको एउटा हिजोको युग पुरुष र आजसम्म यहाँ नभएको कुराहरू गर्नलाई एउटा देखाउन, बोले भन्दा नि बढी गरेर देखाउने, धेरै नबोल्ने मान्छे महान त उहाँ नै देखियो। उहाँलाई त देश विदेश राष्ट्र अन्तर्राष्ट्र नि सम्मान भइसक्यो। तपाईँलाई र मैले मात्र गुणगान गाउने हो र महानगरले मात्र गुणगान गाउने हो र उहाँले गरेका कुराहरू काम र कर्तव्यको अनुसरण गरेर अब सबै हाम्रो छिमेकी जिल्लाहरूदेखि लिएर 77 जिल्लामा यो कुरोको अब अग्रता लिन्छ यसले। यहाँ अलिकति बावजुद अलिकति बखडा झिकेर काहीँ काहीँ नराम्रो भयो भने फेरि राम्रो होला, बाटो पनि अलिकति मिल्दैन। त्यो एउटा 22 वटाले त्यति गरेको भने अब यो पनि मिलेकै छ, हुँदैछ। तपाईँलाई काठमाडौँलाई हराभरा नबनाएर एउटा मात्र बृहस्पति झुटो हुने खालको काम गर्न नमिल्ने भएको हुनाले अब मेलमिलाप भयो, झन् राम्रो भयो।
अब यति बेला नेपालको सरकार फेरिएको छ, एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ। बालेनले उहाँलाई पटक पटक सामाजिक सञ्जालको स्ट्याटस मार्फत विभिन्न तरिकाले खेद्दै आउनुभएको छ। अब बालेन शाहलाई काम गर्न अप्ठ्यारो पर्ने हो कि भनेर जनताले भनिरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन, जनतालाई, जनताको चाहना अनुसार जनताको नेतालाई, जनताको जनप्रतिनिधिलाई काम गर्न कुनै पनि व्यक्तिले अप्ठ्यारो पार्न सकिने कुरा त छैन। अलिकति किन अप्ठ्यारो पर्छ कि न यो सरकारपट्टि लाग्दैन अलिकति यहाँ यही त हो नि, जसको पनि तपाईँ पार्टी सिस्टमले गर्दा, दलका सिस्टमले गर्दा सबै तपाईँको शिक्षादेखि लिएर न्यायालयदेखि डाक्टर वकिलदेखि लिएर कुनै पनि कर्मचारीदेखि लिएर सबै दलका र तपाईँ राजनीतिक दलका भएका कारणले अप्ठ्यारो थियो। तर अहिलेको पालिबाट चाहिँ उच्च अदालतले पनि न्यायको मरेको रहन्छ है, न्याय चाहिँ पाइँदो रहेछ कि भनेर हिजो म आफैलाई अन्याय परेको भएन, आज फेरि तपाईँको उच्च अदालतबाट न्याय पाउने आशा पलाएको हुनाले, न्यायले पनि खुट्टा टेकाइदिएको हुनाले, न्यायले पनि जनताको जनप्रतिनिधिलाई साथ दिएको हुनाले अब एउटा सिङ्गल राजनीतिक व्यक्तिको मात्रै नाताले, राजनीतिक च्याम्पियनको मात्रै नाताले जनताको प्रतिनिधित्व गरेर जनताको चाहना अनुसार काम गर्ने एउटा लिडर युग पुरुषलाई चाहिँ अप्ठ्यारो पर्दैन कि भन्ने विश्वास लाग्यो।
अब बालेन शाहले गर्न लागेको काममा खुट्टा अड्याउनका लागि, खुट्टा तान्नका लागि एमाले पनि हत्तपत्त अगाडि सर्दैन तपाईँको विचारमा?
अब मजबुती टेकेको खुट्टा कसले हल्लाउन सक्छ भने ल्याङ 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 यता टेकौँ कि उता टेकौँला भने पो यता टेको भन्ने हो त। आफ्नो मजबुती साथले खुट्टा टेकेको जो कोही तपाईँ हामीलाई पनि छितिमिन्ती मान्छेले हल्लाउन सक्दैन। यो त धर्म रहेलाई मात्रै हल्लाउन्छ हो नि।
अब त फेरि अहिले त कानुनले पनि बालेन शाहलाई लौरो दियो।
लौरो दिएको छैन, मजबुती लौरो दिएको छ। टेक्नुहोस् मजबुती साथ, तपाईँ डराउनु पर्दैन, हामी छौँ, यत्रो न्यायालय छ भनिदिएपछि त पुरा सपोर्ट भयो नि त। अब त खुट्टो त मजबुती टेकियो, एउटा मात्र होइन दुइटै टेकियो
तर जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा थियो, बालेनलाई त्यत्रो अप्ठ्यारो पर्दा एक शब्द नबोलेको राष्ट्रिय स्वतन्त्र पार्टी हिजो प्रतिपक्षमा पुग्ने बित्तिकै अब बालेन शाहलाई काम गर्न देऊ भनेर कुर्लिँदै थिए संसदहरू, संसद भवनभित्र। के भन्नुहुन्छ उहाँहरूलाई?
होइन। अब उहाँहरूले ढिला चाँडो अलमल्लिएर यहाँ धेरै जस्तो हाम्रो राष्ट्रको जन्तर झुन्डाउने, के राष्ट्रमा स्वार्थको जन्तर झुन्डाउने चलन छ। कुनै कुनै स्वार्थले तपाईँ कुर्सीमा बस्दा एउटा कुरो अनि कुर्सी बाहिर बस्दा अर्को कुरो आउने स्वभावै छ। हाम्रो यहाँ कस्तो छ र छ हाम्रो देशमा भने देखाउने राजनीतिक दाँत एउटा, लुकाउने राजनीतिक दाँत अर्को भन्ने एउटा परम्परा छ। त्यही कारणले पनि उहाँहरू पनि आफ्नै स्वार्थमा अल्मल्लेर कहिलेकाहीँ त्यो गाई जात्रा पर्या भएर मात्रै, नत्र भने यस्तो अम्बल व्यक्तिलाई जुनसुकै स्वतन्त्र पार्टी मात्र नभइकन यहाँ जति उम्रेका दलहरू सबैले पनि आफ्नो दल पक्काको लागि, जनतालाई आश्वासन दिनुको लागि, हामी पनि केही गर्छौँ भन्नुको लागि, भोलि जनतालाई झुटखेती गर्नु नै रहेछ भने पनि, गर्नु मनमा रहेछ भने पनि अहिले बालेन्द्र शाहलाई चाहिँ हामीले मनवचन कर्मले नै उहाँलाई हामी साथ दिन्छौँ है। उहाँ जस्तो एउटा लिडर हामीले पाएको थिएनौँ, अब पाइयो भनेर उहाँहरूले प्रशंसा गर्नुपर्छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो साख खस्किरहेको अवस्थामा त्यो प्रशंसा गरेर कतै बालेन शाहको साथ खोजेको त होइन राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर पनि चर्चा भइरहेको छ। तपाईँलाई के लाग्छ?
होइन, साथ मात्रै नखोजिकन नि बाबा राम्रो गर्ने एउटा युग पुरुष जस्तो एउटा पृथ्वीनारायण शाहको झझल्को आउने नेताको सपोर्ट नगरे कसको गर्ने? भ्रष्टाचारीको गर्ने? फाइल खोल्छु भने तातो बुत्लो खोल्ने, कोही खोल्ने, कोही बन्द गर्ने, कोही लुकाउने, कोही छिपाउने, कोही सनसमा हाल्ने, कोही लहर बगाउने, यस्तै यस्तै पराउँछ। अनि राम्रो काम गर्ने बालेन्द्र शाहलाई पनि सपोर्ट नगऱ्यो भने आम अहिले त तपाईँ भन्नुहोस् न, अनलाइन मिडियाले हेर्नु त सबैले जनतालाई बाटो टाटो केही कुरा बुझ्ने, नबुझाइलाई पनि बुझाइदिने सबैको।
होइन, अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डको समर्थन गर्दै थियो, अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले केपी ओलीको समर्थन गर्दै थियो, त्यति बेला मोडिएर बालेनतर्फ समर्थन गर्न आएको छ। यो यसको रहस्य के होला?
अब यसको रहस्य त के भन्दाखेरि मोडिँदै पर्यो नि बाबा, अब सिधा उता हिँडेर पुगेन, अब टर्निङ यता लिनै पर्यो। अब जो राम्रो छ, जसले अडिग भएर उभिएको छ, जसलाई जनताले मन पराएको छ, उसको सपोर्ट नगरे त आफू पनि फेल खाइन्छ। कारण यति हो, हेर्नुहोस्, यो राजनीतिक त घिनलाग्दै स्वार्थ हो। जति राजनीतिक स्वतन्त्रबाट हुने रहेछ, दलबाट राजनीतिक राम्रो नहुने रहेछ। जनताको लागि चाहिँ राजनीतिक गर्नु छ, समाजसेवा गर्नु छ, यदि जनताले भनेअनुसार काम गर्नु छ भने स्वतन्त्रबाटै मात्रै रहेछ। दलमा गइसकेपछि त दलको त्यो थिचाइमिचाइले केही गर्न सकिन्न।
तर यति बेला त देशमा राष्ट्रवादी सरकार बनेको छ नि, केही आश छैन जनतालाई?
होइन, जनतालाई आश त हेर्नुहोस्, यत्रो वर्ष जनताले आश भोगै बास पनि भोगेका छन् होइन, अब देखिराखेका छन्। हेर्नुहोस्, यो सबै भुसा थैला सूची पनि राखेका छन्। हेर्नुहोस्, मुसा के बिराला ख्याल ख्याल मुसा परान हो है भन्ने पनि बुझिसके जनताले। अब गरेर देखाएको गर्नुहुन्न भनेर भन्ने कुरा त गर्नुहुन्छ भन्ने र भनिरहनै पर्दैन। अब आश गरौँ भर्न परौँ, मैले पटक पटक मिडियाबाट भनेकै छु। अब केही कुरा हो राजनेताको जस्तो फेरि हिजोका गल्ती त्यो सबैलाई बिर्सिएर अब त्यस्तो गर्नुहुन्न। जनताकै पक्षमा हामी जनप्रतिनिधि भएर आएर जनताको माग बमोजिम र एउटा जनताको अनुसार राष्ट्रको पनि सुरक्षा दिनु पर्यो। राष्ट्रलाई पनि एउटा त्यही राष्ट्रको ढाका टोपी लाएर दौरा सुरुवाल कोट लाएर प्रधानमन्त्री मन्त्री हुन्छ, त्यसको गुणगान गाउने र त्यसलाई रक्षा गर्ने कहिले पनि गरिएन। यो कुरालाई अब लगाएर बागमती सफा छ, त्यहाँलाई अबको उद्देश्य चाहिँ हामीले राम्रो गर्नुपर्छ है भनेर अबका सरकारहरूले गठन भएकाले भन्यो भने नेपाली जनताले फेरि पनि
प्रधानमन्त्रीले भनिसक्नुभयो म अब एक सुक्का पनि भ्रष्टाचार गर्ने छैन र कसैलाई गर्न पनि दिने छैन भनेर उहाँले भनिसक्नुभयो।
भन्नुभयो
अब चाहिँ देश बन्छ कि भन्ने आश पलाएको छ तपाईँलाई?
होइन। आश पलाउने त मैले भनेकै गरेर देखाइदिनुमा आश गरौँला। अब अहिले त कुरै कुराले आश गर्दा गर्दा म 35 वर्ष हेरेर जिल परेर घाममा सुतिसकेँ म, हेर्नुहोस्। तर अब गर्नुहुन्न पनि म कसैलाई भन्ने मैले विरोध गर्दिनँ।
केपी ओलीबाट तपाईँलाई आश छ कि छैन?
हजुर होइन, गर्नु होला, बोली अनुसार गर्नुभयो भने गर्नुहुन्छ, तर गफै मात्रै भयो भने त काम त गरिन्न, तर गरेर देखाउनु भयो भने चाहिँ गर्नुहुन्छ।
केपी ओलीले केही गर्लान् भन्ने आश? अहिलेका गृहमन्त्रीप्रति तपाईँलाई आश छ?
अब गृहमन्त्रीदेखि लिएर साराको कुरो हिजोको गृहमन्त्रीहरूलेदेखि लिएर अहिले म धेरैको पहिला गृहमन्त्रीको त कुरा गर्न चाहन्न, नारायण काजी र अहिले रवि लामिछाने गृहमन्त्री भएकादेखिको विषय, भ्रष्टाचारका फाइलहरू खोल्नेदेखि लिएर भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूको नाम त आजसम्म सुनिएको थिएन, त्यति त सुन्नु पाइयो, त्यति त ल्याउने र लाने कारबाही त भयो, त्यो त सुन्नु। त्यही अनुसारको फेरि उहाँले पनि फलो गर्नुभयो भने उहाँ गृहमन्त्री अहिले पनि ठिकै हुनुहुन्छ भनौँला, नत्र यत्रो राज्यको गृहमन्त्री, यत्रो राज्य चलाउन आएको व्यक्तिलाई नराम्रो त हामीले भन्न सकिन्न। हेर्नुहोस्, कसैको पदको विरोध।